प्रचलित कानून उल्लङ्घन गरी मुलुकको ढुकुटीबाट भएको अनियमित खर्चको रकम 5 खर्ब 8 करोड रुपैयाँ पुगेको छ। महालेखा परीक्षक कार्यालयले बिहिबार 55औं वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै यो वर्ष बेरुजु 26.20% ले वृद्धि भएको जनाएको हो। गत वर्षसम्मको बेरुजु रकम 3 खर्ब 96 अर्ब रुपैयाँ थियो। लेखा परीक्षणबाट हेर्दा कुल बजेटको झण्डै आधा हिस्सा रकम बेरुजु देखिएको हो। सरकारी निकायतर्फ सबैभन्दा बढी बेरुजु भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको छ। कुल बेरुजुको 22.43% हिस्सा बोकेको भौतिक मन्त्रालयको 21 अर्ब 26 करोड रुपैयाँ बेरुजु छ। अर्थ मन्त्रालयकै बेरुजु 16 अर्ब 16 करोड छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको 11 अर्ब 36 करोड रुपैयाँ बेरुजु छ। प्रतिवेदन अनुसार 1 खर्ब 61 करोड रुपैयाँ राजस्व बक्यौता देखिएको छ। यो गत वर्षको तुलनामा 22%ले बढी हो। दूरसञ्चार र इन्टरनेट सेवा प्रदायकले सेवा दस्तुरमा 1 अर्ब 51 करोड, त्यसको भ्याटमा 19 करोड 74 लाख गरी 1 अर्ब 71 करोड रुपैयाँ राजस्व तिर्न छुटेको प्रतिवेदनमा उल्लेख छ। ऐल निगमको जग्गा खरिदका क्रममा भएको करछलीको विषयलाई समेत महालेखाले प्रश्न उठाएको छ। कुल बजेटको करिब 28% हिस्सा असार महिनामा मात्र खर्च भएको छ। असार 25 देखि एक साता अवधिमा मात्रै 1 खर्ब 17 करोड रुपैयाँ खर्च भएको छ, जुन कुल बजेटको 14% हिस्सा हो। नियमअनुसार गर्न पाउने भन्दा 21 गुणा बढी हुने गरी 2 खर्ब 90 अर्ब रुपैयाँ रकमान्तर भएको छ। महालेखा परीक्षक टङ्कमणि शर्माले बीमा संस्था, पर्यटन बोर्ड लगायतका संस्थाको समयमा नै लेखा परीक्षण हुन नसकेको बताउनुभयो। बुढी गण्डकी, वायु सेवा निगम, निर्वाचन आयोग लगायतका संस्थामा अनियमित तवरले खर्च गरेको पाइएको भन्दै अध्ययनका लागि टोली खटाइएको समेत उहाँले बताउनुभयो।
7 करोड प्रदेशको 3.68 लेखा परीक्षण गरेको टोटल अङ्कको मध्ये बेरुजु कति पर्सेन्ट भयो भन्ने र समग्रतामा यो 7.9% अथवा करिब करिब 8%को हाराहारीमा रहेको छ। 73-74को नभएकोमा गुठी संस्थान, नेपाल नागरिक उड्डयन प्राधिकरण, राष्ट्रिय आवास कम्पनी, जनशिक्षा सामग्री केन्द्र लिमिटेड, नागरिक लगानी कोष, नेपाल रेलवे कम्पनी, सांस्कृतिक संस्थान। त्यस्तै राष्ट्रिय बिमा संस्थान, राष्ट्रिय बिमा कम्पनीले 69-70देखि लेखा परीक्षण कार्य गराएका थिएनन्। बिचमा हामीहरूले धेरै प्रयास गर्दाखेरि केही वर्षको भएको छ, तर पनि अझै सम्पन्न भइसकेको छैन। त्यस्तै नेपाल पर्यटन बोर्डको 69-70देखि 72-73सम्मको सामान्य प्रारम्भिक प्रतिवेदनहरूसम्म बनेको छ। त्यसपछिको 73-74को सम्पन्न हुन सकेको छैन। नेपाल पर्यटन बोर्डको अझै पनि लेखा परीक्षण सम्पन्न गर्न बाँकी छ। बुढी गण्डकी जलविद्युत आयोजनाको 6 करोड 21 लाख रुपियाँ अडिटकै सिलसिलामा असुली भएको छ। जग्गाको मूल्य निर्धारण गरेको अथवा मुआवजाको लागि मूल्य यकिन गरेको 4 लाख अथवा 5 लाख, पैसा दिने बेलामा 40 लाख अथवा 50 लाखको दरले दिएर यसरी अब अडिटले यो फेला नपारे भए सम्भवतः फेला पर्थ्यो अथवा पर्दैन थियो, मैले भन्न सक्दिनँ। नेपाल वायु सेवा निगमको MA 60 Y12 हवाई जहाजको सञ्चालन र त्यसबाट हुने खर्चहरू अथवा नाफाको कुरा, त्यस्तै भत्ता खर्च विभिन्न ब्याङ्क वित्तीय संस्थाहरू, त्यसो सँगै नेपाल सरकारका विभिन्न निकायहरूमा नियमित दिनेभन्दा बढ्ता भत्ता खर्चहरूको विषयहरू पनि छ। यसरी गरेर हेर्नको लागि मैले चाहिँ हाम्रो लेखा परीक्षणको टोलीको साथीहरूलाई लगाएको। चाहिँ निर्वाचनको मात्र लेखा परीक्षण अहिले सम्पन्न भएको छ। यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको लेखा परीक्षण अब तुरुन्तै हामीहरूले गर्छौँ। त्यसैले त्यहाँ पनि केही विषयहरू उठेका छन्। त्यसमा हामीहरू चाहिँ यो सारसंक्षेप लगायतको डिटेल किताबमा छ र केही विषयहरू सार्वजनिक रूपमा आएका पनि छन्। ती हामीहरूले प्रारम्भिक प्रतिवेदन दिएको सिलसिलामा चाहिँ उठाइएका विषयहरू हुन्। ती कतिपय खर्च पनि भइसकेका हुन्छन्, कतिपय असुल पनि भइसकेका हुन्छन्।
प्रतिवेदनमा 25 जना धितोपत्र व्यवसायीको कमिसन बापत 16 करोड 62 लाख रुपैयाँ उठाउन बाँकी देखिएको छ। विभिन्न संस्थाले वस्तु तथा सेवा पैठारीका नाममा 53 अर्ब 7 करोड रुपैयाँ छुट लगेको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षक कार्यालयले आर्थिक वर्ष 2073-74को 55औं वार्षिक प्रतिवेदन बिहिबार नै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाएको छ। संवैधानिक प्रावधान अनुसार महालेखा परीक्षकको कार्यालयले हरेक वर्ष चैतभित्र प्रतिवेदन पेश गर्नुपर्ने कार्यतालिका छ।